यति बेला म सातदोबाटोको एन्फा कम्प्लेक्समा आइपुगेको छु, जहाँ नेपाली महिला फुटबल टिम आउँदो जेठ 11 गतेबाट भारतको गोवामा आयोजना हुने आठौँ संस्करणको साफ महिला च्याम्पियनसिपको तयारी गरिरहेका छन्। लगातार फाइनलमा पुगे पनि उपाधि जित्नबाट चुकिरहेको नेपाल यो वर्ष भने उत्कृष्ट तयारी र रणनीतिक कौशलताका साथ उपाधि जित्ने लक्ष्यतर्फ अघि बढिरहेको छ। नेपालले जेठ 11 गते भुटानसँग प्रतियोगिताको उद्घाटन खेल खेल्दै च्याम्पियनसिपको सुरुवात गर्नेछ। जेठ 17 गते श्रीलङ्कासँग दोस्रो खेल खेल्नेछ। नेपालको समूहमा श्रीलङ्का र भुटान रहेका छन्। त्यसैगरी समूह बीमा भारतसँग बङ्गलादेश र मालदिप्स रहेका छन्। दुवै समूहबाट उत्कृष्ट दुई टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनल खेल भारतको गोवा स्थित जवाहरलाल नेहरू रङ्गशालामा आयोजना हुनेछ। लगातार फाइनलमा चुक्दै आएको नेपाल यो संस्करणमा भने उपाधि जितेर पछिल्लो घाउहरूमा मलम लगाउन चाहन्छ।
उद्देश्य नै त्यही हो होइन। म आफू खेल्दाखेरि पनि त्यो साफ गेम चाहिँ जित्न सकिएन होइन। त्यही भएर एज अ कोचको रूपमा जुन जिम्मेवारी दिएपछि मलाई साफ च्याम्पियनसिपसम्म चाहिँ दिएको थियो होइन। त्यसलाई नै अब त्यसको लागि नै म चाहिँ काम गरेर चाहिँ एउटा देशलाई चाहिँ जिताउने चाहिँ हरसम्म प्रयास गर्छु। रिसेन्टलीको हामीले जुन शिलोङमा खेल्यो, इन्डियालाई डिफिट गर्यो, त्यसपछि सिक्किममा डिफिट गर्यो होइन। त्यस पछाडि बङ्गलादेशको कन्टेस्टमा चाहिँ बङ्गलादेश अलिकति चाहिँ अहिले चाहिँ राम्रो पक्ष चाहिँ छ, तर हामीसँग बङ्गलादेश र इन्डियासँग भन्दा पनि राम्रो पोटेन्सियल भएको प्लेयरहरू छ होइन, त्यो डेफिनेटली छ। अब त्यसलाई चाहिँ हामीले तिखार्न चाहिँ एकदमै जरुरी छ।
राष्ट्रिय महिला फुटबल टिमले सन् 1986मा अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरे पनि त्यसको 2.5 दशकसम्म नेपाली टिमले राम्रो नतिजा निकाल्न सकेन। तर 2010मा ढाकामा भएको साफमा बङ्गलादेशलाई हराउँदै नेपाली महिला फुटबल टिमको नयाँ पुस्ताले पुनरागमन गरेको थियो। त्यसपछि लगातार दर्जन बढी पटक प्रतियोगिताहरूमा फाइनल पुगे पनि उपाधि जित्न नसकेको टिममाथि अहिले जिम्मेवारी र दबाब दुवै छ। एन्फाको विद्रूप राजनीति, सरकारसँगको विवाद र निलम्बनले साफमा सहभागितामै शङ्का पैदा भएपछि जितको आशा भए पनि आत्मविश्वास भने खेलाडीमा बलियो छैन।
प्रपर क्यालेन्डर बनाउन नसकेको कारणले गर्दाखेरि अनि बारम्बार अब यही राजनीतिक कुराहरूले गर्दाखेरि नै हामी चाहिँ जहिले पनि हामी पछाडि भइरहन्छौँ कि एउटा लेभलमा पुगिसकेको हुन्छ, त्यो लेभलबाट अनि फेरि ब्रेक हुन्छ, ब्रेक भइसकेपछि हामी फेरि जेरोबाट चाहिँ स्टार्ट गर्नुपर्ने अवस्थामा छ होइन। बङ्गलादेश इन्डिया हामी उस्तै हो भनौँ न। अहिलेको कन्टेस्टमा चाहिँ बङ्गलादेश अलिकति राम्रो देखिरहेछ, तर मेन भनेको उनीहरूको त्यो प्रेसरमा चाहिँ हामीले त्यो प्रेसर चाहिँ रिलिज गर्न सक्छ कि सक्दैन भन्ने त्यसमा चाहिँ फोकस गरेर चाहिँ हामीले चाहिँ काम गर्छौँ र त्यसमा रिलिज गर्न सक्यो भने डेफिनेटली हामीले बङ्गलादेशलाई पनि
पछिल्लो दुई संस्करणको महिला साफ च्याम्पियनसिप नेपाली टोलीले घरेलु मैदानमा खेल्ने सुअवसर पाएको थियो। तर फाइनलमा आत्मविश्वास, अट्याकिङ रणनीति र बल पोजिसनमा चुक्दा नेपाली टिम उपाधि जित्नबाट चुकेको थियो। यो सिजन भारतमा प्रतियोगिता हुँदैछ। के नेपालले वर्षौंदेखिको उपाधिको खडेरी तोड्न सक्छ होला त? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, सातदोबाटो, ललितपुर।